प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय पनि आजै परेछ। प्रधानमन्त्रीज्यू यहाँ हुनुहुन्न। यसभन्दा पहिले पनि मान्यज्यूहरूले बोलिसक्नु भएको छ। वास्तवमा चाहिँ यति बेला देश भ्रष्टाचार, घुसखोरी, अनियमितता, ढिलासुस्तीले ग्रस्त छ अथवा चौतर्फी कुशासन छ। कुशासनको जातोमा जनता यति धेरै पिल्सिएका छन् कि त्यो एकदम कुन दिन विस्फोट हुने हो भन्न सकिन्न। अनि सरकार के गर्छ भने सुशासन आयोग बनाएर बस्छ। यो के तमासा देखाएको होला? प्रधानमन्त्रीको नेतृत्वमा सुशासन आयोग अरे, त्यो भत्ता पनि आउँछ होला, त्यही भएर त्यो सुशासन आयोग भन्ने एउटा अर्को एउटा संरचना बनाएर राज्यको भार, आर्थिक भार बढाउने काम गरिएको होला। यस्ता वाहियात काम किन गरिरहेका छौँ हामी? काम कुरो एकातिर, कुम्लो बोकी झापातिर भने जस्तै कस्तो छ सुशासनको अवस्था, जनताको चाहिँ जीवनस्तर कस्तो छ, त्यो दमकको टावरको टुप्पोमा गएर हेर्दा हुन्छ प्रधानमन्त्रीज्यू, मैले धेरै भन्नु पर्दैन। यो आज सहरी विकास मन्त्रालयको पनि विषय रहेछ। सहरी विकास मन्त्रालय एउटा कुरा त यो परिभाषा अनुसारकै काम गरिरहेको छैन सहरी विकास मन्त्रालयले। आफ्ना इन्ट्रेस्टका, आफ्ना आसेपासेका लागि, आफ्ना चाहिँ वरिपरिका मान्छेहरूलाई चाहिँ कहाँ कहाँबाट घुमाएर योजना हाल्न सकिन्छ, जुनसुकै शीर्षकमा पनि योजना चाहिँ थुपारेर आफ्ना भरौटीहरूलाई पाल्ने, पोस्ने र बिचौलियाहरूले कमाई खाने भाँडो बनाइएको छ चाहिँ सहरी विकास मन्त्रालय। तपाईँ हेर्नुहोस् ती योजनाहरू ठाउँ ठाउँमा अनुगमन गरेर हेर्नुहोस्। र यस्तो खालको एउटा ज्यादती, व्यथिति, यसको पनि एउटा हद हुन्छ नि। अनि माननीय मन्त्रीज्यू सिनियर मान्छे हुनुहुन्छ, तपाईँले यो के गर्नुभएको? गणेशमानको नाममा यो करिब करिब चाहिँ 57 करोड बजेट कुनै उत्पादनमूलक काममा होइन, कुनै युवाहरूलाई रोजगारी दिने खालको कार्यक्रममा होइन, अनुत्पादक संरचनाहरू बनाउने नाममा गणेशमानलाई बदनाम गर्नुभयो तपाईँले। तपाईँ माफी माग्नुहोस् यो रोस्टमबाट। अनि गणेशमानको हाइट यस्तो होइन, गणेशमानलाई सबैले सम्मान गर्छन्, तपाईँले अपमान गर्नुभयो, मङ्गलादेवीलाई अपमान गर्नुभयो। अनि त्यहीँनिर फेरि तुलना गर्नुहोस् त, पुष्पलालको नाममा 70 लाख। के गर्नुभएको यो गाई जात्रा काठमाडौँ?